मेरो एउटा भ्लगमा चाहिँ 6K views कटेछ। ओ my God. म चाहिँ अब घर गएर खतरा जाँड पकाउनेवाला छु होइन, रक्सी पारेर बेच्नेवाला छु। सो त्यही भएर मैले मर्चा बोकेको छु। यो मर्चा चाहिँ एकदम धेरै निगार पनि निस्किन्छ अरे, अनि जाँड पनि टेस्टी गुलियो हुन्छ अरे होइन। मधुमालाको हट्टे बजारमा सुँगुरको मासु किन्दाखेरि साउनीले 120 रुपियाँ किलो भने कि भरे त 130ले पो कटायो पैसा र ऊ त्यो पर सुटु निक्लिँदाखेरि। ल हेर्नु ल साथीहरू, हाम्रो चाहिँ थुक्पा आइसकेको छ, एकदम यम्मी चोइस होटलको। ल हेर्नु ल साथीहरू, सब्जी बोक्ने भरिया लिएर हिँडेको छु त। ल हेर्नु ल साथीहरू, मधुमाला आज मलाई ऊ त्यो परको आमाले कस्तो गर्यो, 120 रुपियाँ किलो भने कि भरे त 130ले पो कटायो पैसा र ऊ त्यो पर सुटु निक्लिँदाखेरि।
किन यस्तो त्यस्तो कटा
खै के गरेको भनेको, अनि तपाईँले छानी छानी लानुभयो अरे, नछानी त कसले लान्छ अनि भन्दैको। यहाँ हेर्नु होला है मधुवाला हटिया बजार। हामी चाहिँ बिहानखेरि आएको, खासै भिड छैन अहिले, तर सब्जी चाहिँ पुरा महँगो रहेछ है योपालि चाहिँ मधुमालामा चाहिँ साथीहरू। भयो
किन बेसी
खाने अरे?
घरमा खाने
ए अँ बन्दकोपी मधुमाला हेर्नु होला साथीहरू।
एक केजी लाने बहिनी, एक केजी
कोपी आमा ए 80 रुपियाँ किलो त वहीँ पाइहाल्छ नि।
पल्ला लाने।
अनि 500को कोपी तैँले लगेको छैन कोपी अघि, अनि फेरि लाने पल्लै?
60 रुपियाँ।
ए एक किलो। कपडा होलसेल यहाँनिर पाउँदो रहेछ साथीहरू। म कपडा होलसेलमा जाँदैछु हेर्नु होला। म चाहिँ मधुमालामा खासै कपडा किन्न आउँदिनँ, त्यही भएर मलाई चाहिँ होइन। यस्तो कसरी हो होलसेल?
होलसेल सुरुवाल लाने जोडी 500 सुरुवाल। अब यो हेर्नु ब्रिन्जल छ, यो ब्लू छ ल।
बच्चाहरूको चाहिँ बच्चाहरूको। ल सब्जी किनिसकेर अब हामी सक्सहरू पनि किनिसक्यौँ साथीहरू होइन। अब चाहिँ हामी निस्किँदैछौँ। हामी निस्किने क्रममा चाहिँ कता निस्किन्छौँ भन्दा अझ कति दोकान त भइसकेको रहेन रहेछ। रायोको साग राम्रो भन्दै थियो, यो रहेछ राम्रो। रायोको साग कसरी मुठा छ यो? 50। हाम्रो डली साउनीले चाहिँ तोरी खाने अरे। अब चाहिँ हामी निस्किन्छौँ ल। यहाँ हेर्नु साथी, हामीले धेरै सपिङ गरेँ आज, राम्रो राम्रो। यता पनि हाम्रै सपिङ थियो हेर्नु ल। हामी दिदीबहिनीले खतरा सपिङ गरेँ आज साथीहरू। मधुमाला सपिङ गर्नु आइयो हाट बजारभरि होइन। हेर्नु होला है मधुमाला बजार यस्तो छ, यस्तो भएछन्। कतिलाई थाहा छ होला, पहिला पहिला मधुमाला काम गर्न आउनु उनीहरूलाई। सब्जी दोकानहरू यो चाहिँ बजार लाइन पर्दैन, अलिक मासतिर कता पर्छ है। कस्तो राम्रो फुल
गुलाबको हौ।
कसरी हो? 150 रुपियाँ। अहिले आउँछु ल, अहिले फर्केर आउँछु ल, उही खाजा खाएर आउँछु।
यहाँ छ टक्रेको।
अहिले फर्किँदाखेरि टक्रेमा होइन, छ भने टक्रेको पनि टिपेर चाहिँ जाने बेला भएको छ।
यहाँभित्र होइन।
अँ हो त, हो त, हो त, चोइस होटल। अँ हो, चोइस होटल। पहिला साथीहरूसँग आएको थियौँ, दुईचोटि भयो यो होटल आएको साथीहरू। हामी चाहिँ आज फेरि यो होटलमा आउँदैछौँ, चोइस होटल। यहाँको थुक्पा चाहिँ साह्रै टेस्टी हुन्छ साथीहरू। म चाहिँ फिदा भएको छु यहाँ खाएर। त्यो अघि चाहिँ म चाहिँ पछि पछि चाहिँ यसले कहाँ भएर हाल्छ, ए यहाँ हालेँ। हामी दुईजना चाहिँ थचक्क बस्यौँ है साथीहरू।
यो भोक लागेर मर्ने बेला भएको छु।
थुक्पा खानलाई, थुक्पा खान नपाएर साउनी चाहिँ भोकाएर मर्नु लागेको छ, म चाहिँ खाएर भइरहेको छु।
कस्तो यता आउने बेलामा चाहिँ फेरि होटलमा कस्टमरहरू आएको आएकै क्या।
आज फेरि कति झन्डै 3-4 महिनाको बादमा है, 3-4 महिनै भयो यहाँ एकचोटि आएको थिएँ। यहाँको थुक्पा चाहिँ साह्रै मिठो लागेको थियो। अनि अब आज फेरि यहाँको थुक्पा खानेवाला छौँ हामी साथीहरू, हेर्दै गर्नु होला है।
अर्को पनि अरू दुईजना नि, ए बिन्दाबारी अरू
अर्को दुईजना हाम्रो विनिता बुहारी र भदैनी लास्टै मिस भइरहेको थियो, देख्यौँ नि हामी।
आज चाहिँ हामी दिदीबहिनी दुईजना आएको छौँ। अनि हाम्रो ड्राइभर दाइ पनि हुनुहुन्छ यहाँनिर, हेर्नु होला। हाम्रो ड्राइभर दाइ फेरि लास्टै गुड हुनुहुन्छ होला ड्राइभर दाइ।
अब मलाई त कति राम्रो देखेको छ।
जहाँ पनि जति बेला नि गुरुङ दाइ भनेपछि टुप्लुक आइपुग्नुहुन्छ, त्यो बानी चाहिँ साह्रै मनपर्छ
मलाई र यसलाई कसलाई दिदी देख्छ?
मलाई। देख्छन् दिदी अन्त भनेको खानु मान्छे, हामी भनेको छिटो खिने मान्छे, त्यो भएर मलाई देख्छ। ठुलो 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 पनि भएको छु नि त, उमेरले पनि ठुलै भएको छु, हाइटले पनि ठुलै भएको छु होइन, सन्तानको हिसाबले पनि ठुलै भएको छु, त्यही भएर मलाई त ठुलो देख्नुपर्छ।
ए ए अनि मधुबाबु क्या
तिमीहरूलाई लास्टै मिस गरिरहेको छु साथीहरू, एक्लै गएर छिरेन भन है। तिमीहरूलाई लास्टै मिस गरिरहेको छु मधुमालाको चोइस होटल। कुनै दिन हामी आएर सबैजना रमाएको थियौँ, आज चाहिँ हामी दिदीबहिनी मात्रै छौँ है। मिस you माया। पछि फेरि सँगै भएपछि आउनुपर्छ है यहाँनिर, बुझ्यौ नि।
पिरो नहाल्नु होइन यो खाने अरे तिनवटा चिकनमा पिरो नहालिदिनु ल, त्यो सुँगुरको मासुमा।
दिन आउँछ, दिन पर्खिनुपर्छ होइन। अहिले टाढा छौँ हामी, त्यही भएर मिस you लड भन्न चाहन्छु है। ल हेर्नु ल साथीहरू, हाम्रो चाहिँ थुक्पा आइसकेको छ, एकदम यम्मी चोइस होटलको। ल हेर्नु ल साथीहरू, चोइस होटलको पोर्कमा क्रन्चीवाला थुक्पा है, हेर्दै गर्नु होला।
मैले धेरै लिएको रहेछु नि।
लकी रहेछु फेरि पनि चोइस होटलको थुक्पा खान आइपुगेछ साथीहरू। जाडो जाडो मौसम छ, तातो तातो थुक्पा है, थोरै उसको नाममा, अनि यो चाहिँ मेरो नाममा है। यम्मी, साह्रै यम्मी। तपाईँको साथ
Yummy yummy.
Yummy yummy दामी छ। पोल्यो।
तपाईँ के खानुभयो?
माम खाएको
मलाई अमिलो दिनु नि दिदी, अमिलो दिनु न, अमिलो अमिलो।
ल साथीहरू थुक्पा खाइसकेँ, अन्त म चाहिँ फेरि यो खाँदैछु है।
भर्खर खाएँ।
यो चाहिँ बियर होइन साथी, एक्सट्रिम है फेरि।
अचार मिठै थिएन क्या
पिरो पछिको गुलियो खानु, आमा पिरो पनि हराउँछ है।
मेरो बडीको यत्रो छ नि।
160को पाउडीमा जानु नि त्यहाँ।
अँ म गर्छु।
ल साथीहरू हामी चाहिँ थुक्पा सुक्पा खाएर चोइस होटलबाट निस्क्यौँ है। अब चाहिँ हामी गएको, हामी गएको, हामी गएको। हेर्नु ल साथीहरू, मैले आज मर्चा किनेको छु है, मर्चा। म चाहिँ अब घर गएर खतरा जाँड पकाउनेवालामा छु होइन, रक्सी पारेर बेच्नेवाला छु। सो त्यही भएर मैले मर्चा बोकेको छु। यो मर्चा चाहिँ एकदम धेरै निगार पनि निस्किन्छ अरे, अनि जाँड पनि टेस्टी गुलियो हुन्छ अरे होइन। ल अब चाहिँ म मेरो घरमा को कोलाई जाँड खानु मन लाग्छ गरममा आउनु होला। फेरि म त जाँड फेरि म पकाएर होइन नि, म चाहिँ खालि केराको जाँड बनाउँछु होइन। त्यही भएर हेर्नु होला। हाम्रो सपिङहरू सबै सिद्धेर होइन, खाजासाजा खाएर हामी चाहिँ अब घर जान लाग्छौँ। मर्चा हाम्रो साउनी सुँगुरको मासु किन्नु जाँदैछ साथीहरू, होटललाई चाहिएको अरे। मधुमालाको हट्टे बजारमा सुँगुरको मासु किन्दैछ साउनीले।
सबै रातै रातो छ त। बस्न नि।
यो होइन, यो 4 पिस बनाइदिनु त मलाई। ल साथीहरू, यो चाहिँ मधुमालाको नाइटे पानी भन्छ नि यहाँ, यो चाहिँ नाइटे पानी है साथीहरू, हेर्नु होला।
निहुरिनु भएन।
हामी चाहिँ नाइटे पानीबाट अब सुँगुरको मासु किनेर घर जाँदैछौँ है।
आयो।
उताबाट निस्किने यहीँ त छ।
अँ।
ल हेर्नु ल साथीहरू, मधुमाला। अब हामी चाहिँ मधुमालाबाट घर फर्किँदैछौँ है। मधुमालाको यो बगरको सिनारी हेर्नु होला साथीहरू, यस्तो है। ल हेर्नु ल साथीहरू सपिङ खतरा गरिएछ मधुमालाबाट आज हामीले। आमामामामामा यो साउनी यस्तो खालको छ यहाँ हेर्नु, कोलाको पत्ता कसले लान्छ भनेर भित्र ल्याएर लुकाएको अरे। साथीहरू फाइनली घर आइपुग्यौँ हामी चाहिँ सामान लिएर होइन। अब मेरो भिडियो हेर्दै गर्नु होला। अब मैले चाहिँ समथिङ 12:35 आइपुग्यो। अब म चाहिँ बच्चालाई टिफिन खुवाउन जान्छु है। ल हेर्नु होला साथीहरू, सब्जी बोक्ने भरिया लिएर हिँडेको छु त। त्यहाँसम्म त अटोले ल्याइदियो होइन, छैन अनि बोक्ने मान्छे। कस्तो आफ्नो पेट भर्नु पर्ने आफूलाई कस्तो धेरै गाह्रो यार बोक्नु पनि। अघि त अटोले बोकेर मजा आइरहेको थियो होइन, अहिले त लास्टै ल्याङ भयो नि साथीहरू। यस्तो दुःख गरी गरी खानुपर्ने यो यही पेटलाई देख्नुहुँदैछ नि। अनि म चाहिँ बेबीलाई टिफिन खुवाइसकेर फर्केर अब चाहिँ घर हिँड्दैछु है। भरिया पनि ठिक्क भेटेँ, अनि भरियालाई पनि भारी बोकेर सुहाएको छ नि। ओइ तँलाई सुहाएको त है, पछाडिबाट क्या देख्दो रहेछ त भारी बोकेको त। खतरा रहेछस्। फाइनल साथी फाइनल म चाहिँ घर आइपुगिसकेको छु है। अनि मेरो भिडियो के कस्तो लाग्छ हेर्नु होला, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला। अनि म चाहिँ योपालि एकदम धेरै खुसी छु, माइली चाहिँ एकदम धेरै खुसी छ। किन भन्दाखेरि चाहिँ मेरो चाहिँ भ्युज अलिक कडा कडा जान थालेछ, सो त्यही भएर म चाहिँ सो ह्याप्पी छु। अनि म खुसी छु किन भन्दा मेरो एउटा भ्लगमा चाहिँ 6K views कटेछ। ओ my God, सोचेको थिइनँ त्यति जान्छ भनेर। सो माइली चाहिँ एकदम धेरै खुसी छ साथीहरू, तपाईँहरूले एकदम धेरै साथ दिइराख्नु भएको छ, यसरी पनि साथ दिनु होला भन्न चाहन्छु सबै भिडियोमा है। अनि माया लिम्बूलाई पनि उत्सुकता होस् न, ओ my God, म चाहिँ अझै धेरै अझै धेरै भ्युज बटाउनुको लागि चाहिँ म चाहिँ भिडियो बनाइराखेको छु। दुःख सुख भ्याइ नभए है, जस्तो परिस्थितिमा पनि मैले चाहिँ बनाइराखेको छु। सो त्यही भएर तपाईँहरूले मलाई अझै धेरै साथ दिनुहुन्छ भन्ने आश गरेको छु होइन। अझै धेरै साथ दिनु होला ताकि मलाई पनि त्यो भ्युज देखेर चाहिँ ओ बनाउँ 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 लागोस् होइन। कस्तो कस्तो भिडियो हुन्छ, अब सधैँभरि एकै नाचको भिडियो पनि ल्याउन सक्दिनँ। अब त्यही हो, कोही बेला कता जान्छु कोही बेला कता जान्छु। अब त्यो नानीको आमा होइन, अब डुल्ने मात्रै नि हुँदैन, बच्चा बच्चाको स्कुल लागिरहेको हुन्छ। सो त्यही भएर म चाहिँ घरको यसो बजार सजार गएको भिडियोहरू देखाउने कोसिस गर्छु तपाईँहरूलाई। मेरो भिडियोलाई चाहिँ एकदमभन्दा एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु होइन। तपाईँहरूकै छोरी चेली दिदीबहिनी सम्झेर मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु है। अनि म चाहिँ अस्तिको त्यो मेरो भिडियोको भ्युज गएको देखेर म चाहिँ सो ह्याप्पी छु अनि एक्साइटेड छु, अझ धेरै भ्युज पाउँछु भनेर होइन। अनि एक्सपेक्ट पनि गरिराखेको छु। सो मेरो भिडियोलाई माया गरिदिनु होला। एनिवे म चाहिँ फाइनली घर आइपुगिसकेको छु। अब चाहिँ मेरो भिडियो यस्तै रह्यो, जस्तो भए पनि माया गरिदिनु होला भन्न चाहन्छु होइन। अरू त के भन्नु र, त्यही हो, अब तपाईँहरूकै हातमा छ, जे भए पनि मैले राम्रो भिडियो बनाएँ नराम्रो भिडियो बनाएँ नि मन पराइदिनु हुने तपाईँहरू के भन्छ तपाईँहरू नै हुनुहुन्छ। जे होस् मेरो भिडियोलाई माया गरिदिनु होला। जानी नजानी बनाएको छु अब होइन, त्यही हो, अरू त के भन्नु र भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस् त bye, keep watching my video, thank you, love you all, miss you.